यसको चाहिँ स्यालेरी 1 लाखदेखि 1.5 लाखको बिचमा नेपालमा छ अनि विदेशमा यसको स्यालेरी 3 लाखभन्दा बढी नै छ। त्यसैले चुज गर्नुहोस् एमबिबिएस। नमस्ते, नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशाला। आज हामी कुरा गर्नेछौँ एमबिबिएसको बारेमा। के तपाईँ नेपालमा एमबिबिएस पढ्न सोचमा हुनुहुन्छ? आज हामी 2082 को ताजा अपडेट अनुसार एमबिबिएसको फुल डिटेल हेर्नेछौँ अनि बुझ्नेछौँ। यसको इलिजिबिलिटीको, इन्ट्रान्स अनि सिट्सको कुरा, स्कलरसिप, फी, लोकसेवा, लाइसेन्स, स्कोप अनि स्यालेरी सबै कुरा चाहिँ छोटकरीमा बुझ्नेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। यो भिडियो तपाईँलाई करियर चुज गर्नमा धेरै नै मद्दत पुर्याउनेछ। सबैप्रथम कुरा गरौँ MBBS. What is MBBS? MBBS भनेको के हो? एमबिबिएस भनेको Bachelor of Medicine and Bachelor in of Surgery हो। यो नेपालमा यसको अवधि 5 वर्ष 6 महिना हुन्छ, जसमा 5 वर्ष तपाईँको पढाइ अनि 1 वर्ष इन्टर्नसिप गर्नुहुन्छ। त्यसपछि इलिजिबिलिटी, यो पढ्नका लागि के को इलिजिबिलिटी चाहिन्छ? तपाईँलाई कम्तीमा एसएलसी पछि चाहिँ +2 गर्नुपर्छ। त्यसपछि +2 गरेर त्यसमा चाहिँ साइन्स लिएर त्यसपछि 12मा तपाईँलाई बायोलोजी ग्रुप न्यूनतममा तपाईँलाई 50% जिपिए ल्याउनुपर्छ अनि इन्ट्रान्स इक्जाम यसको हुन्छ, एमइसीले लिने गर्छ। त्यसपछि कुरा गरौँ यसमा सिट अनि स्कलरसिपको बारेमा। 2082मा करिब 2600 भन्दा बढी सिट उपलब्ध छन्। स्कलरसिपमा करिब 570 सिट छ अनि जसमा 85% जेनरल कोटाको लागि अनि 45% चाहिँ रिजर्भेसन कोटाको लागि, जसमा रिजर्भेसन कोटामा हुन् परिहाल्छ दलित, जनजाति, मधेसी, रिमोट एरिया आदि परिहाल्छ। त्यसपछि कुरा गरौँ यसको फी अनि स्ट्रक्चरको कुरा। फीको बारेमा कुरा गरौँ। नेपाल प्राइभेट कलेजमा यसको फी चाहिँ 35देखि 45 लाख, योभन्दा बढी नै लाग्ने गर्छ। यसमा भारतमा तपाईँलाई 60देखि 80 लाखको बिचमा लाग्छ अनि त्यसमा विदेशहरूमा, एब्रोड कन्ट्रीमा यसको चिन वा बङ्गलादेशमा चाहिँ 25देखि 35 लाखको बिचमा लाग्ने गरिन्छ। त्यसपछि कुरा गरौँ नेपालमा लाइसेन्स र लोकसेवाको बारेमा। एमबिबिएस प्लस इन्टर्नसिप सकिसकेपछि Nepal Medical Council licensing exam pass गर्नुपर्छ। पास गरिसकेपछि मात्र डाक्टरको रूपमा काम गर्न सक्नुहुनेछ। यसमा सरकारी।